हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै स्टार्ट गरिरहेको छु। यताउता गरेर यतिखेर 7 बजिसकेको छ बिहान बिहानै है। अनि आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ, पुरा धुम्म भइरहेछ बा उयो उसै लागेर। अनि आज चाहिँ शीतलै छ भन्दा पनि अब कतिखेर फेरि एकैछिनमा घाम लागिहाल्छ साथीहरू। आज चाहिँ हाम्रो काम के हुन्छ, कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। यो चाहिँ मिलमा लान आँटेको मकै। केमा लानु भनेर चाहिँ? त्यही त अन्त बोकेर लैजाउँ न, त्यहीँदेखि यता लाने। तेल चुइन्छ हौ, गनाउँछ भनेको नि। अबै तेल पो चुहिरहेछ। समस्या। अन्त अस्ति गनाइराखेको थियो भनेको नि, तपाईँ चाहिँ होइन भन्नुहुन्छ। स्कुटर अनि हाम्रो बाइक स्कुटर, तर मेरो स्कुटर चाहिँ पुरानो भएर हैरान। हजुर, त्यहाँनिर एउटा मकै ए ऊ त्यो थियो। यहाँ नाम्लो जस्तो थियो। ए यहाँ रहेछ। अनि चाहिँ मिलमा जाने, नजिकै पर्छ कि यहाँनिर मकै पिस्नु। नजाने हजुर। भरे हेर्नु ल। भारी भारी बोक्नु, भारी बोक्नु। भारी बोक्नु नजानेर होइन।
लामो भयो।
आयो के साह्रो हाँसेको।
दिउँसो कतिखेर हुन्छ?
फाइनली गएछ। हामी चाहिँ यतिखेर घर नजिकैको मिलमा आएको छौँ मकै पिस्नुको लागि। के बोक्नु भएको दाइ, के के भन्नु छ?
यो मेरो
अँ भुसो ए। अन्त नि मकै पिस्नुको लागि चाहिँ हामी यहाँनिर आएको छौँ, नजिकै छौँ नि र। मिल हेर्न सक्नुहुन्छ, ठुलो मिल छ हाम्रो नजिकै। धानको सबै हुन्छ नि, कोदो, गहुँ होइन।
यता फ्यालिदिनु है ल, बोरा टिपेर यता फ्यालिदिनु, यता जोख्नुपर्छ, कोही जोखेर फ्याल्नु।
अहिले चाहिँ धान पिस्दै हुनुहुन्छ?
धान बिहानभरि त धानैमा लाग्छ कि।
ए, हामी चाहिँ दिउँसो आउने बेला भएछ त्यसो भए।
दिउँसो चाहिँ मकै झर्ने भन्ने ऊ हो।
ए कहाँ
2 बजीदेखि चाहिँ मकै नै चल्छ।
जोख्नु?
अब एकछिन
अनि त्यहाँ पनि त छ एका
ए ल
म आउँछु।
लाने साराली तेलीबारी चाहिँ म तपाईँहरूलाई सधैँ नै देखाइरहेकै हुन्छु साथीहरू। अनि यो चोक चाहिँ यस्तो राम्रो बनेको छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि मलाई चाहिँ राम्रो लाग्छ है, यहीँ बस्ने हो भन्ने कुरा थाहा पाएर होला के के हो, मलाई चाहिँ राम्रो लाग्छ। अनि बिहान पनि आनन्द शीतल हुन्छ। अनि यो ठाउँ चाहिँ म सधैँ नै तपाईँहरूलाई देखाइराखेकै हुन्छु। यहाँनिर काइला काका हुनुहुन्छ, यहाँ छिमेकी।
के खाने बोलाएको आज पानी चढाएको रहेनछ। ल ल ल,
ए नमस्ते,
बिस्तारै जानु, बिस्तारै जानु।
तपाईँ नि यहाँ सुतिनुहुन्छ? म यहाँ मिलमा नि आन्टी। हजुर
अब
मिलमा आएको कि।
हिँड्दाको बेला सबैले हेला भन्छ, त्यही खुट्टा दुख्छ, त्यही माथि फेरि गाडिएर गर्ने खुट्टा दुख्छ भन्दा चुट्ट गएर ल्याएर काका त्यति ल्याएर खानु
हेलो, यतिखेर चाहिँ हामी यतातिर काकाको होटलमा आएका छौँ, म आएको छु।
कुरा भयो।
यतिखेर चाहिँ म काइला काकाकोमा आएको छु। काका सुँगुर हेर्ने नि, म सुँगुर हेर्ने। फुलहरू आमामामा, फुपूको जाँगर के साह्रो हो, फुलै फुल। यो चाहिँ के को कुँडो यता चारो मै जहाँ रक्सी पो पार्दै हुनुहुँदो रहेछ। काका र फुपूको जाँगर कति साह्रो। यो चाहिँ र जाँड रक्सी बनाउने किचन अरे, कामै त्यति है।
कामै त्यति छ।
अनि यहाँनिर सुँगुर माउ पनि पाल्नु भएको छ अरे लोकल। अनि चाहिएमा सम्पर्क गर्नुहोला, हाम्रो नजिकै हुनुहुन्छ। बच्चाहरू छ भन्दै हुनुहुन्छ। ए हो तर त माई कति मजाले सुतेको, कति मजाले सुतेको, लोकलहरू पो रहेछ त। कत्रो रहेछ माउ, लोकल भए पनि ठुलो रहेछ क्या माउ चाहिँ। लु अब यो त दुईवटा पो रहेछ त नि, काटी खाने त नि। कत्रो कत्रो रहेछ त हौ। त्यो यता त बेच्ने बेला हुन आँटेको रहेछ त दुईवटा त काका, दुईवटा बेच्ने बेला हुन आँटेको रहेछ नि, कत्रो मोटो मोटो।
काटी खानु पर्ने खोइ
अन्त काटी खानुपर्ने नि।
छैन, जम्मै काट्ने काट्ने।
काट्ने काट्ने। काकाको जाँगर यति धेरै छ जाँगर है काका। ए रक्सी चाहिँ नि दिनमा कति भान उ गर्नुहुन्छ?
कहिले दुई भान, कहिले एक भान।
ए त्यो चाहिँ पारेकै हुनुहुन्छ नि।
अनि चारो हुँदैन अब।
हाम्रो काका र फुपू त्यही जाँगरिलो हुनुहुन्छ। ल साथीहरू सबैजनाले हेरेर कमेन्ट गर्नुहोला। अनि छोराछोरी परदेशमा हुनुहुन्छ, अनि काका र फुपू चाहिँ यसरी बसिराख्नु भएको छ। मैले भिडियो बनाएको छु, अनि हेरेर लाइक कमेन्ट पनि गर्नुहोला है, गर्नुभएको छैन भने सबैजनाले।
भिडियो बनाउँदा 5 मिनट पुग्ने,
कसले भनेको काका?
त्यही भिडियोमा त्यसो भन्छ त। अनि नलाइक छाडा शब्दहरू नबोल्नु रे।
त्यसो त्यो त कपिराइट लागिहाल्छ नि।
अनि त्यो चाहिँ उता हेटले जरिमाना पो लाउँछ अरे।
अनि
अनि
अनि धेरै धेरै
त्यो भ्युज कति फेसबुकदेखि टिकटकदेखि युट्युबदेखि 1000 क्रस गर्यो भने
त्यो अनि युट्युबदेखि क्रस गऱ्यो भने हाम्रो काकालाई पनि थाहा रहेछ।
पैसो अनि फल्छ अरे भन्छ।
काकालाई पनि थाहा छ।
होइन, अरू जम्मैले कमेन्ट गरिदिनु भन्छु कि म त बनाउँदिनँ नि त।
अनि यहाँनिर भनिदिनु न काका, छोरीको लागि ए बुहारीको लागि अनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनिदिनु नि त नि।
होइन, त्यो अब म अब यो फेसबुक टिकटक बनाउनु आउँदैन, बनाउँदिनँ पनि।
के भन्न चाहनुहुन्छ ल भन्नु त?
मेरो कान्छी बुहारीको लागि सबैले यसो राम्ररी सम्झेर
सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
सब्सक्राइब माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल मेरो कान्छी बुहारीलाई है।
तपाईँको भनाइ। ल धन्यवाद हाम्रो काकालाई। अनि काकाको घरमा आएको छु आज। अनि सुँगुरहरू मजाले पालेर बस्नु भएको छ नि त, अनि त्यही भएर अनि जाँगर फेरि यति धेरै छ, काका र फुपूको। अनि त्यही भएर म यता आएको छु अनि तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। अनि हाम्रो गाउँठाउँ चाहिँ यस्तै यस्तै छ, तेलीबारी चोक। अनि म सधैँ नै तपाईँहरूलाई देखाइ नै राखेको छु। उहाँहरूको चाहिँ सानो कटेज छ यहाँनिर, अनि राम्ररी चल्छ, चलाउनु सक्नु पऱ्यो, गर्नु सक्नु पऱ्यो, जहीँ पनि भइहाल्छ नि हुनु चाहिँ होइन साथीहरू। हामी चाहिँ यहाँनिर आएको छु अनि म मिलमा आउँदा आउँदै यहाँनिर निस्केको छ है त साथीहरू। हेलो फाइनल्ली गाइज, हामी चाहिँ यतिखेर खाना पनि रेडी भइसकिसक्यो, खानाहरू बनाउँदैछु म पनि। अब यहाँनिर उता मिलमा गएर आएर अब हाम्रो भात चाहिँ भरे ल्याउने, अनि त्यही भएर जाली हालेर मैले चाहिँ खानाहरू बनाइसकेँ साथीहरू। अब हाम्रो पालो अब खाना खाने। आज बिर्तामोड जानुपर्छ होला होइन हजुर? मिल्दैन। अनि हाम्रो कामहरू चाहिँ खासै छैन, अनि हामी आनन्द लिएर बसिरहेको छौँ साथीहरू। हाम्रो चाहिँ काम पनि छैन है, गाह्रो छ हौ जिउनु। अनि तिहारको लागि के कस्तो तयारी हुँदै हुनुहुन्छ तपाईँहरू? अनि हाम्रो त तयारी त खासै छैन, तिहारमा पनि अब बाटो बिग्रेको छ नि त ताप्लेजुङ जानुभन्दा पनि, अनि त्यही भएर गाह्रो भइरहेको छ। अनि ताप्लेजुङ जानुभन्दा पनि अनि कहीँ नजाने भन्ने सोचमा चाहिँ यता झापा नै हुन्छ होला यसपालि चाहिँ। अब हिउँदमा बाटो राम्रो भएछ भने जाने, आफ्नो घरमा जानुपर्छ सालमा एकचोटि त। तर पनि अब म अस्ति नै गएको पनि थिएँ नि त, अनि त्यही भएर यसपालि चाहिँ अलिक कर पनि गरेको छैन, अनि बाटो पनि त्यस्तै हुनुलाई होला। अनि त्यही भएर हामी चाहिँ झापामै दसैँ तिहार झापामै हुने रहेछ क्या साथीहरू। नै कतिको रमाइलो भइरहेछ हौ दसैँ, एकदम धेरै रमाइलो झकास तरिकाले नै मनाइयो। अब हाम्रो तिहार चाहिँ अब कस्तो हुन्छ, देउसी खेल्नु नै पर्छ, बिर्तामोडतिर जानै पर्छ भन्ने कुरा चाहिँ भइरहेको छ। अब तर के हुन्छ कस्तो हुन्छ अनि त्यो बेलामा म सबै तपाईँहरूलाई देखाउने छु। अनि तपाईँहरूको पनि ठाउँमा अनि अब सोच विचार होला आफ्नो ठाउँमा होइन। अनि घर घरमा मनाउँदा चाहिँ एकदम धेरै खुसी नै हुनुहुन्छ होला। म पनि हुन त घरमै छु, र पनि अब आफ्नो जन्म ठाउँमा मनाएको छुट्टै हुन्छ क्या। अनि त्यही भएर अलिक यसपालि चाहिँ भएन। घरमा आएर चाहिँ यतिको काम
फाइनली गाइस।
यो त थाहा न
फाइनली गाइस।
यो चाहिँ यो हुँदैन कि केटाकेटी जस्तो के हो?
त्यहाँ अलि राम्रो राम्रो गमला राख्नु पर्ने नि।
बाइक धोएको
पखालेको मात्रै हौ बलुवा, अनि बलुवा पखालेर सरप चाहिँ लगाउँ भनेको नानी नुहाउँदै रहेछ नि, लगाइदिउँ सरप एकचोटि।
यो के अरे डिजल वास गर्नुपर्छ कि यो यसको कभर लगाएर डिजल वास गरेर
आफ्नो मात्रै बाइक धुनुहुन्छ त, माइजूको स्कुटी त धुनुहुन्न त।
मैले पो पखाले। यहाँ चाहिँ बुवा र म गाडी धुने यहाँनिर हाम्रो काम खुलिरहेछ। काम त यत्तिकै कति कति हुन्छ नि।
गाइज, रुम चाहिँ यस्तो बिजोग छ फेरि हो। सबै कामहरू त गरेर आयो, तर पनि यस्तो बिजोग छ, यस्तो बिजोग छ। घरमा गाउँ ए घरमा त यसरी नै कामहरू बितिरहेको छ, मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेछ। तपाईँहरूको चाहिँ कसरी बितिरहेछ है साथीहरू? ए यता गऱ्यो उता गऱ्यो, त्यत्तिकै दिन जान्छ। यता मिलायो उता मिलायो, लुगा धोयो। अब लुगा धोइसकेपछि फेरि रुममा पस्दाखेरि यस्तो बिजोग छ, यस्तो हालत छ, के गर्ने है साथीहरू। अनि म चाहिँ यतिखेर रुम मिलाउन पस्दैछु भर्खरै दिउँसोको टाइममा। अनि अब रुम एकछिन मिलाउनु पऱ्यो, अनि फेरि अर्को काम भइहाल्छ। काम त देखिँदैन घरमा छोरी मान्छेको, तर पनि एकछिन बस्नु पनि पाइँदैन है साथीहरू।
कस्तो घाम
त्यही त घाम होइन, उता फ्यान चलाउनु। आमामा बिचरा यहाँनिर गाह्रो भइरहेछ सबैजनालाई, के गर्ने है। त्यो कसरी बित्छ दिनहरू भनेर त लागिरहेको थियो, तर पनि अब यसरी नै बितिराखेको छ दिनहरू चाहिँ। यताउता हिँड्नुपर्ने हिँड्नु चाहिँ त्यो पनि भ्याइँदैन। यो डन्डीफोर मैले पहिल्यै देखाउँथेँ नि साथीहरू, यो डन्डीफोर चाहिँ मेरो चाहिँ फेरि पनि आउनु थाल्यो, सुरु हुन थाल्यो है। बुढेसकालमा आउँदो रहेछ क्या डन्डीफोर पनि। पहिला आएन मेरो, 15-16 वर्षमा आएन नि त, अनि अहिले चाहिँ बुढेसकालमा आउनु थालिसक्यो। हेर्नुहोस् न, चौरी परिसक्यो अनुहार, डन्डीफोरले चाहिँ फेरि छोडेको छैन है साथीहरू। अनि तपाईँहरूको पनि डन्डीफोर आउँछ होला, अनि के गर्दा चाहिँ निको हुन्छ, अनि कमेन्ट गर्नु होला है साथीहरू। हेलो फाइनली गाइज, हामी चाहिँ यतिखेर, म चाहिँ यतिखेर बिर्तामोडमा आएको छु। हेलियाङको योङयाङ के पो, हेलियाङको चेली के के पो दिदी,
इन्डियाको चेली मेरो आज बिहिबार भएको पैसा त्यसो रोइराख्छ भने त
के के पो तपाईँको यो? अनि यहाँनिर बिर्तामोडमा सङ्गीता दिदीकोमा आएको छु। अनि म चाहिँ आज चाहिँ दिन चाहिँ हाम्रो यस्तै यस्तै भयो भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।
काले
किन?